ओल्के पर्वको मुख्य आकर्षण भनेकै ओल्को अर्थात उपहार आदान प्रदान गर्नु हो। कुलदेवताको पूजा अर्चना गरेपछि मान्यजन र छिमेकीलाई स्थानीय कृषि उत्पादन उपहार दिएर आपसी सद्भाव र पारिवारिक सम्बन्ध प्रगाढ बनाइन्छ। कृषि जीवनसँग जोडिएको यो पर्वमा पिङ खेल्ने तथा देउडा, चैत्र धमारी जस्ता लोक सांस्कृतिक गतिविधि गर्ने गरिन्छ। सुदूरपश्चिमको कृषि सभ्यता र जीवनप्रतिको सम्मानसँग ओल्के जोडिएको संस्कृतिविदहरूको भनाइ छ।
अहिलेको सुदूरपश्चिम र खास गरी प्राचीन मानसखण्ड अन्तर्गतको काली कर्णाली र भारतको कुमाउँ क्षेत्रको यो संस्कृति परम्परा, यो रीतिरिवाजहरूको एउटा के छ भने हामी प्रत्यक्षतः प्रकृतिसँग जोडिएका छौँ र हाम्रा हरेक धर्म संस्कृतिहरू, रीतिरिवाज, परम्पराहरू पनि प्रकृतिसँग जोडिएका छन्। यो ओल्के सङ्क्रान्तिको अवसर पनि, यो पर्व पनि प्रत्यक्षतः प्रकृतिसँग जोडिएको छ।
ओल्के पर्वसँग विभिन्न परम्परा पनि जोडिएका छन्। आजका दिन गाउँ नजिकैको डाँडामा थुपारिएको रुखका हाँगाहरूलाई असोज संक्रान्तिको साँझ चलाउने गरिन्छ। स्थानीय भाषामा यसलाई बुढी पोल्ने भनिन्छ। यसो गर्दा गाउँमा अनिष्ट र महामारी नआउने जनविश्वास रहिआएको छ। विवाहित छोरीबेटी माइती आउने र भेटघाट गर्ने भएकाले यसलाई सामाजिक सम्बन्ध नवीकरणको पर्व पनि मानिन्छ।
भगवान श्रीकृष्णले पुतना, राक्षसनी पुतनालाई दहन गरेको प्रतीकका रूपमा 1 गतेको दिन अथवा सिंह सङ्क्रान्तिको दिन, भाद्र 1 गतेको दिन ओल्के पर्वको दिन बुढी हाल्ने परम्परा रहेको छ र असोज 1 गतेको दिन बुढी पोल्ने परम्परा रहेको छ। यसबाट समाजमा सकारात्मक कुराहरू ग्रहण गर्ने र नकारात्मक कुराहरूलाई दमन गर्ने, हटाउने भन्ने सन्देश पनि ओल्के पर्वले दिएको पाइन्छ।
नेपालको सुदूरपश्चिमसँगै भारतको कुमाउँ गढवाल क्षेत्रमा समेत मनाइने ओल्केलाई यस क्षेत्रको जेठो पर्व मानिन्छ। ओल्के पछि नै गौरा, तीज, दशैं र तिहार जस्ता ठूला चाडपर्वहरूको आगमन हुने गर्दछ। पछिल्लो समय आधुनिक जीवनशैली र बसाइसराईका कारण यो मौलिक परम्परा सुस्ताउँदै गएकोमा स्थानीय चिन्तित छन्।
हाम्रा पर्वहरूलाई, संस्कृतिलाई पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने र पुस्तान्तरण गर्ने काम गर्नुपर्छ। किनभने अब हामीभन्दा पछिल्लो जेनेरेसनले यो ओल्के के हो भनेर चाहिँ थाहा नै नपाउन् भन्ने कुरो त गजब चाहिँ नि, आफै आफ्नो आइडेन्टिटी, आफ्नो परिचय नै हराए जस्तो भएको हुनाले यो चाहिँ पुस्तान्तरण हुनुपर्छ। र यो ओल्के भनेको यसको महिमा के हो, यसको चाहिँ नि महत्त्व के हो र यो के हो भन्ने कुरो चाहिँ नयाँ जेनेरेसनले पनि बुझ्नुपर्छ।
ओल्के पर्वको अवसरमा सुदूरपश्चिम प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा दिएको छ। मौलिक संस्कृतिको संरक्षण र पुस्तान्तरणका लागि यस्ता ऐतिहासिक पर्वहरूको प्रवर्धन आवश्यक देखिएको छ। इमेज समाचारका लागि कञ्चनपुरबाट प्रकाश भट्टको रिपोर्ट।